नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा 2619 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1मा 116 जना संक्रमित थपिए। खोटाङको हलेसी महादेवको दर्शन गरी फर्कने क्रममा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 22 जना भक्तालु घाइते। धरान उपमहानगरपालिकाले कोरोना नियन्त्रण तथा रोकथामका लागि विभिन्न उपायहरू अवलम्बन गर्ने, ह्यान्ड सेनिटाइजरको गुणस्तर परीक्षण गरिने। धरान 15मा एक वृद्धलाई दिउँसै रड प्रहार गरी लुटपाट, लुटपाटमा संलग्नको खोजी कार्य तीव्र। तेह्रथुम जिल्लाको आयुर्वेद स्वास्थ्य केन्द्रले सबै स्थानीय तहमा आफ्नो शाखा विस्तार, अन्य स्थानीय तहमा पनि विस्तार गरिँदै। र त्रिकोणात्मक T20 series क्रिकेटमा नेपालद्वारा नेदरल्यान्डलाई पराजित गर्दै उपाधि जित्यो। अब खबर विस्तारमा। नेपालमा 2619 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14 जना संक्रमितको ज्यान गएको छ। हिजो 5 जनाको ज्यान गएको थियो। प्रत्येक दिन मृत्यु हुने र संक्रमित हुनेको संख्या बढिरहेको छ। चिकित्सक तथा विज्ञहरूले स्वास्थ्य सतर्कता अपनाउनका लागि आग्रह गरिरहेका छन्। नेपालमा कुल संक्रमितको संख्या 2,97,087 रहेको छ, जसमध्ये 2,77,123 निको भएका छन्। मृतकको कुल संख्या 3,136 पुगेको छ। त्यस्तै प्रदेश 1मा 116 जना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 72, झापामा 14, सुनसरीमा 9, उदयपुरमा 4, धनकुटा र भोजपुरमा 3-3, सङ्खुसभामा 2, तेह्रथुम, इलाम र ताप्लेजुङ र ओखलढुङ्गामा 1-1 र प्रदेश 1 बाहिरका 5 जना संक्रमित थपिएका हुन्। सुनसरीको धरानमा 4 जना संक्रमित थपिएका छन्। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 31,186 पुगेको छ। संक्रमित मध्ये 29,935 जना संक्रमणमुक्त भएका छन्। यसैबीच कोरोना संक्रमित बनेका पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह र पूर्व अधिराजकुमारी प्रेरणा शाह नर्विक अस्पतालमा भर्ना हुनुभएको छ। उहाँहरूलाई आज 1 बजेतिर अस्पतालमा भर्ना गरिएको हो। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य र स्थिर रहेको चिकित्सकले जनाएका छन्। भारतको हरिद्वार स्थित कुम्भ मेलामा सहभागी हुन भएर फर्किनुभएका उहाँहरूलाई कोरोना पुष्टि भएको थियो। खोटाङको हलेसी महादेवको दर्शन गरी फर्कने क्रममा तीर्थालु बोकेको बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 22 जना घाइते बनेका छन्। प्रहरीका अनुसार 9 जना गम्भीर रहेको जनाइएको छ। बा 3 ख 9285 नम्बरको बस शनिबार बिहान दुर्घटना हुँदा बसका सहचालक करिब 18 वर्षीय अनिल तामाङको ज्यान गएको हो। सप्तरीको कञ्चनरूप नगरपालिकाका तीर्थयात्री बोकेर फर्कँदै गर्दा हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडाको कदुवा स्थित रागाकाटे भिरबाट दुर्घटना भएको थियो। सडकको घुम्ती पुग्न लाग्दा पल्टिएको बस अन्दाजी 20 मिटर तल सडकमै अड्किएको थियो। बस दुर्घटनामा 22 जना घाइते भएको प्रहरीले जनाएको छ। बसमा चालकसहित 35 जना सवार रहेको बताइन्छ। त्यस्तै झापाको कमल गाउँपालिका 4मा मोटरसाइकलले ठक्कर दिँदा 7 वर्षीय निश्चल खड्काको ज्यान गएको छ। सीतापुरी भन्ने ठाउँमा प्र 101 012 प 1602 नम्बरको मोटरसाइकलले बालकलाई ठक्कर दिँदा गम्भीर घाइते बनेका थिए। घाइते खड्कालाई उपचारको लागि दमक स्थित लाइफलाइन अस्पताल ल्याउने बित्तिकै मृतक घोषित गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै धरान उपमहानगरपालिकाले कोरोना नियन्त्रण तथा रोकथामका लागि विभिन्न उपायहरू अवलम्बन गर्ने नीति अख्तियार गरेको छ। आज धरान उपमहानगरपालिका प्रमुख तिरक राईको अध्यक्षतामा बसेको बैठकले कोभिड नियन्त्रणका लागि विभिन्न उपाय अवलम्बन गर्ने नीति अख्तियार गरेको हो। जस क्रममा बजारमा उत्पादित विभिन्न ब्रान्डका ह्यान्ड सेनिटाइजरको गुणस्तर परीक्षण गर्ने भएको छ। त्यसका लागि सुनसरी उद्योग वाणिज्य सङ्घ, नेपाल प्रहरी र स्वास्थ्य महाशाखा सहितको टोलीले नमुना सङ्कलन गरी केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा पठाउने निर्णय गरेको प्रेस संयोजक पारस राईले जानकारी दिनुभयो। त्यस्तै कोरोना संक्रमितको मृत्यु भएमा शवलाई ब्यागमा ऱ्यापिङ गरी सम्बन्धित पक्षलाई जिम्मा लगाउने, घरमै मृत्यु भएमा नेपाल सरकारको निर्देशन बमोजिम स्वास्थ्य मापदण्ड अपनाउँदै शव व्यवस्थापन गर्ने निर्णय भएको छ। त्यस्तै अनिवार्य रूपमा मास्कको प्रयोग गर्न लगाउने लगायतका निर्णय भएको उहाँले बताउनुभयो। बिहिबार मृत्यु भएका धरान 11 का संक्रमितको शव परिवारलाई जिम्मा लगाइएको थियो। परिवारको जिम्मा लगाएपछि झन्डै 50 भन्दा बढी मलामीजन सहभागी भएको बताइन्छ, जसका कारणले स्वास्थ्य मापदण्ड उल्लङ्घन गरिएको भन्दै यस्तो निर्णय गर्नु परेको हो। कार्यक्रममा सरोकारवाला पक्षको सहभागिता रहेको थियो। धरान 15मा एक वृद्धलाई दिउँसै रड प्रहार गरी लुटपाट गरिएको छ। 85 वर्षीय गोविन्द माया विश्वकर्मालाई टाउकोमा रड प्रहार गरी लुटपाट गरिएको इप्रका धरानले जनाएको छ। लुटपाटमा संलग्नको खोजी कार्य भइरहेको जनाइएको छ। टाउकोमा रड प्रहार गरेका कारणले उनको अवस्था गम्भीर बनेको छ। पीडितको हाल मोरङको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। घरमा एक्लै भएको मौका पारेर लुटपाट गरिएको हो। पीडितले लगाएको सुनको गहना लगायतका सामग्री लुटपाट गरेको पीडितले जानकारी गराएको इप्रका धरानका प्रहरी निरीक्षक हेमराज ओलीले जानकारी दिनुभयो। पीडितले बताएअनुसार एकजना मात्रै घटनामा संलग्न रहेको प्रहरी निरीक्षक ओलीले बताउनुभयो। प्रहरीका अनुसार सुनको सिक्री र औँठी लगायतका सामग्री लुटपाट भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमले सबै स्थानीय तहमा आफ्नो शाखा विस्तार गरेको छ। यसअघि सदरमुकाम म्याङलुङबाट सेवा दिँदै आएको केन्द्रले अन्य स्थानीय तहमा समेत शाखा विस्तार गरेको हो। आठराईको संक्रान्ति बजार र लालीगुराँस नगरपालिकाको लसुने बजारमा आयुर्वेद औषधालय स्थापना गरिएसँगै अन्य स्थानीय तहमा पनि नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमका निमित्त प्रमुख अमेन्द्र कुमार पण्डितले बताउनुभयो।
बिरामी व्यक्ति आउँछ, बिरामी व्यक्तिलाई चाहिँ स्वस्थ कसरी राख्ने है, जस्तै कि रोग लागेको व्यक्तिलाई रोग उपचार गर्ने र रोग नलागेको व्यक्तिलाई स्वास्थ्य परामर्श दिने, आयुर्वेद सम्बन्धी जानकारी गराउने, जडीबुटी सम्बन्धी जानकारी गराउने र यहाँ हुने चाहिँ अब साथीहरूले यहाँ हुने प्राविधिकहरूले चाहिँ विभिन्न जीर्ण रोग, नयाँ पुरानो सबै रोग सम्बन्धी उपचार गरिने हो।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तेह्रथुमका जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले पछिल्लो समय फेदाप, मेन्छायम र छथरमा नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरी आयुर्वेद पद्धतिको सेवा विस्तार गरेको हो। चालु आर्थिक वर्षमा मेन्छायम, फेदाप र छथरमा सेवा केन्द्र विस्तार गरिएको हो। चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई जिङ चाउचाउको उपहार योजनामा पाँचथरको रबिका विजेतालाई पुरस्कृत गरिएको छ। सिजीको प्रदेश 1 टोलीले 11औं स्कुटर वितरण कार्यक्रम गरेको हो। इलामका पृथबहादुर कामीलाई पाँचथरको मुख्य बजार रविमा बिहिबार स्कुटी प्रदान गरिएको हो। सिजी फुड्स नुडल्स डिभिजनका प्रदेश 1 प्रमुख पुण्य प्रसाद लुइटेल, सहायक प्रबन्धक रविन्द्र मास्के लगायतको टिमले पुरस्कार वितरण गरेको छ। उपहार योजनाले सिजी ग्रुपका उत्पादनप्रति उपभोक्ताको आकर्षक बढ्ने पाँचथर जिल्लाका डिस्ट्रिब्युटर सुजन श्रेष्ठले बताउनुभयो। यस्तै स्कुटर वितरण कार्यक्रममा बोल्दै प्रदेश 1 प्रमुख लुइटेलले उपभोक्ताको चाहना अनुरूप अझै यस्ता योजनालाई निरन्तरता दिने हौसला मिलेको बताउनुभयो। यसअघि सिजीको प्रदेश 1 शाखाले 10वटा स्कुटरसँगै अन्य थुप्रै पुरस्कारहरू वितरण गरिसकेको छ। नेपाल मगर संघ 20 नम्बर वडा समिति गठन भएको छ। शुक्रबार गठित समितिको अध्यक्षमा इन्द्रजित मगरलाई चयन गरिएको छ। समितिको उपाध्यक्षमा सङ्गम मगर, सचिवमा वन्दना मगर, सहसचिवमा साकाल मगर र कोषाध्यक्षमा विनोद मगर चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा विमला मगर, बमबहादुर राणा मगर, डम्बर कुमारी मगर र हेम मगर रहेको नेपाल मगर संघका नगर अध्यक्ष चित्रराज थापा मगरले जानकारी दिनुभयो। कार्यक्रममा अध्यक्ष चित्रराज थापा मगर, सदस्य अशोक मगर र नेपाल मगर बौद्ध सेवा समाज धरानका सहसचिव लीला राणा मगर लगायतको उपस्थितिमा नयाँ समिति चयन गरिएको हो। अब खेल खबर। त्रिकोणात्मक T20 series क्रिकेटको फाइनलमा नेपालले नेदरल्यान्डलाई पराजित गर्दै उपाधि जितेको छ।
शनिबार काठमाडौँ स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपालले 142 रनले नेदरल्यान्डलाई हराएको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 238 रन बनाएको थियो। 239 रनको लक्ष्य लिएर मैदान प्रवेश गरेको नेदरल्यान्ड 17 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 96 रनमा समेटियो। यसअघि ब्याटिङतर्फ निर्धारित 20 ओभरमा नेपालले 3 विकेटको क्षतिमा 238 रन बनाएको थियो। टी20 अन्तर्राष्ट्रिय खेलमा नेपालको यो सबैभन्दा ठूलो योगफल हो। फाइनलमा पुग्दासम्म नेपालले उत्कृष्ट खेल प्रदर्शन गर्दै 4 खेलमा 3मा जित तथा 1मा हार बेहोर्दै फाइनलमा पुगेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा 2619 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1मा 116 जना संक्रमित थपिए। खोटाङको हलेसी महादेवको दर्शन गरी फर्कने क्रममा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 22 जना भक्तालु घाइते। धरान उपमहानगरपालिकाले कोरोना नियन्त्रण तथा रोकथामका लागि विभिन्न उपायहरू अवलम्बन गर्ने, ह्यान्ड सेनिटाइजरको गुणस्तर परीक्षण गरिने। धरान 15मा एक वृद्धलाई दिउँसै रड प्रहार गरी लुटपाट, लुटपाटमा संलग्नको खोजी कार्य तीव्र। तेह्रथुम जिल्लाको आयुर्वेद स्वास्थ्य केन्द्रले सबै स्थानीय तहमा आफ्नो शाखा विस्तार, अन्य स्थानीय तहमा पनि विस्तार गरिँदै। र त्रिकोणात्मक टी20 सिरिज क्रिकेटमा नेपालद्वारा नेदरल्यान्डलाई पराजित गर्दै उपाधि जित्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।